झापाको दमकमा रहेको बेलडाँगी स्थित भुटानी शरणार्थी शिविरमा सन् १९९० देखि भुटानबाट लखेटिएर आएका शरणार्थीको संख्या लाखौं थियो। तर अहिले ४ हजार ५ सय शरणार्थीहरु मात्रै बाँकी छन्।
नराम्रो लाग्छ नि, अब जान परिवार पनि एक देश होइन, अब कहाँ पुगेको छ, कहाँ कोसँग गएको छ, नानीहरू सानो यस्तो, यसलाई पनि स्याहार सुसार गर्दा अब बाबुजी पनि मृत्यु भयो, अनि बडा बिजोग छ नि सर, के गर्नु।
पारिवारिक सम्बन्धबाट अलग्गिएर बसेका शरणार्थीहरूले भुटान फर्कने इच्छा देखाउँदै आएका छन्। वृद्ध उमेर हुँदै गएका शरणार्थीहरूमा बढी समस्या देखिएको छ।
एकदम नाजुक स्थितिमै छ अहिले। जस्तै त्यही पूर्णबहादुर सुब्बा लिम्बू नै भनौँ होइन, उहाँको अहिले कोही पनि छैन। आधी परिवार भुटानमा, नाता नातिनीहरू अमेरिका गएको अरे, ऊ एकल छ। अहिले उसलाई हामीले रेखदेखमा राखेका छौँ। अब त्यस्तै सिचुएसन आयो भने त अब जातभात नभनिकन पनि लानु परिहाल्छ होइन।
शिविरमा एक्लै बस्दै आएका शरणार्थी मध्ये बिरामी हुँदा समयमा औषधि उपचार नपाएर १० जनाको मृत्यु भइसकेको छ। पुनर्वासकै कारण यसरी एक्लिने परिवारको अवस्था झन्झन दर्दनाक बन्दै गएको शिविर सचिवालयले जनाएको छ।
बेलडाङ्गी 1, बेलडाङ्गी 2 गरेर मलाई पछिको चाहिँ अहिले थाहा छैन, तर बेलडाङ्गी 1 र बेलडाङ्गी 2 गरेर अहिले 10 जनाभन्दा माथि नागिसक्यो एक्लै भएर मरेकोमा। हामीले क्रिया गरेको भनौँ न, हामीले काम गरेको व्यक्तिहरू चाहिँ जस्तै तिवारी तिखे, जसको नाम चाहिँ कुलबहादुर तिवारी भन्ने हो, उहाँ यस्तै यस्तै खालको व्यक्ति। त्यो माथि हर्क साइला भन्ने, सालदाई भन्ने, हर्क तामाङ, यसरी नै आजको टेकबहादुर, यस्तै यस्तै गरेर लगभग।
सन् २००५ को पुनर्वास कार्यक्रम अन्तर्गत तेस्रो देश नगएकाहरू अहिले स्वदेश फिर्ती र स्थानीयकरणको माग राख्न थालेका छन्। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।